कसले धोका दियो? कसले धोका दियो? नरु न, कसले धोका दियो भन्न। आमा र म जान्छु कुट्नु। शुभ नाम भन्दै।
शुभ नाम रोजिका तामाङ।
रोजिका तामाङ। यसको क्या चाहिँ चाइनिजबाट के हो?
चाइनिजबाट भन्दै चाइनिजबाट
चाइनिजबाट के होइन,
चाइनिजबाट चाहिँ के हो
के होइन।
आमाले पल्लो रे साइलोले ज्यादा खोर्सानी हाले खान सकेन।
होला यो चिजको होइन?
नाम चाहिँ नभने
नाम चाहिँ म भन्दिनँ है, तपाईँहरूले कमेन्ट गर्नु चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ के भन्नुहुन्छ है। तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ एभाइलेबल पाउँछ। यो चाहिँ तपाईँको भैँसीको हो है। र गाइस हजुरहरूलाई चाहिँ फेरि स्वागत गर्दै आज चाहिँ भन्ने चाहिँ घरमा चाहिँ के पाक्दैछ भने चाहिँ थेन्डुप्पा, के अरे ओ थेन्डुप पाक्दैछ है आज चाहिँ गाइस है।
थेन्दुप थेन्दुप थेन्दुप
ए थेन्डुप बहिनीहरूले चाहिँ आज चाहिँ मलाई चाहिँ थेन्डुप खिलाउने अरे है। एकदमै म चाहिँ अब त्यो कस्तो बनाउँछ भनेर चाहिँ अब मैले चाहिँ खालि दार्जिलिङ उयसमा मात्रै खाएको थियो, टिबेटन किचनमा चाहिँ मैले खाएको हो। थेन्डुप होटेलमा पाउँछ त्यो चाहिँ है, तपाईँले एकदमै दामी पाउनुहुन्छ तपाईँ त्यहाँनिर।
किमा देखाइदियो नि रोजिका
मैले त्यहाँनिर खाएको र आज चाहिँ यसले घरमै होममेड बनाउँछु भनेर चाहिँ यसले चाहिँ आज खिलाउँछु भनेर चाहिँ अस्तिदेखिको भनिरहेको थिएँ नि त है। अन्त म पनि आएको थिइनँ र आज चाहिँ यहाँ आउने मतलब दार्जिलिङ आज चाहिँ मेरो ट्रिप पऱ्यो र त्यही भएर चाहिँ आज आएको थिएँ।
सानो
र आज चाहिँ यसले चाहिँ यहाँनिर चाहिँ थेन्डुप बनाउँदैछ। र तेरो शुभ नाम भन्दै के हो? शुभ नाम,
शुभ नाम चिम्टाउ नभन्दै।
देखा अनुहार भन्न,
शुभ नाम, शुभ नाम भन्दै।
शुभ नाम रोजिका तामाङ।
उयोबाट भन्दै
रोजिका तामाङ। यसको क्या चाहिँ चाइनिजबाट के हो?
चाइनिजबाट भन्दै चाइनिजबाट
चाइनिजबाट के होइन,
चाइनिजबाट चाहिँ के हो?
हिङ हङ छुमा, हिङ
के होइन।
यता चाहिँ यस हाम्रो यहाँ चाहिँ हाम्रो मदर हो है,
हङ छुमा। मेरो छोरीको नाम हिङ हङ छुमा,
निम छेकी मम्स। यहाँ चाहिँ हाम्रो बहिनी यस गुनो।
निम्चिकी तामाङ हो।
यहाँ आम्बो, कसले धोका दियो?
यहाँ चाहिँ यता चाहिँ धोका दिएर रुनु हुँदैछ।
कसले धोका दियो? कसले धोका दियो?
त्यस्तो नरुवान बहिनीले प्लिज।
नरु न, कसले धोका दियो भन्न। आमा र म जान्छु कुट्नु।
प्याजले धोका दियो, प्याजले धोका दिएर,
कसले कुट्यो भन्?
एक जान्छ त दो आउँछ है, नरु है नरु
एकजना त आउँछ नरु बिचरा। ए प्याज काटेर पो रहेछ, म त रुँदो रहेछ भनेको त।
लास्टमा त सारी प्याज काटेर गएछ है।
सरी सरी, प्याज लिएर रहेछ, सरी सरी सरी।
सरी सरी सरी।
अब हामी त रुखको मात्रै देख्यो नि त होइन, त्यही भएर। र गाइस तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, कतिजनाले चाहिँ यो चिन्नुहुन्छ होला, कतिजनालाई नाम पनि थाहा होला यो चिजको होइन।
नाम चाहिँ नभने
नाम चाहिँ म भन्दिनँ है, तपाईँहरूले कमेन्ट गर्नु चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ के भन्नुहुन्छ है। तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ एभाइलेबल पाउँछ। यो चाहिँ तपाईँको भैँसीको हो है। तपाईँहरूले नाम चाहिँ तपाईँहरूले भन्नुहोस्, म चाहिँ नाम भनेको छुइनँ है, भनेको छुइनँ नि मैले नाम।
खानुहुन्छ भने
भन्दिनँ प्लिज।
के बनाउन आँटेको तैँले चाहिँ?
मगाउनुहोस्, खानुहुन्छ भने मगाउनुहोस्।
चटपटे
हामी चाहिँ के अरे होम नाइट के अरे होम डेलिभरी गरिदिन्छ।
होममेड, होम डेलिभरी पनि गरिदिन्छ अरे लो मम्सले। यहाँनिर चाहिँ हाम्रो बहिनीले चाहिँ, पूजा बहिनीले चाहिँ चटपटे खिलाउनु आँटेको रहेछ है।
कालो पोतो
एकदमै चटपटे खानु पनि अब एकदमै। र यसले चाहिँ म देखाउँछु त तपाईँहरूलाई थेन्डुप कसरी बनाउँछ भनेर चाहिँ।
यहाँ सुप देखाइदिए भैँसीको।
फर्स्ट अफ अल चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ आँटा गुनेर चाहिँ यसरी रेडी। के हो तेलहरू पनि हालेको छ के हो त?
तेल, अन्डा सब तर
कहाँ अन्त यहाँ छ यसको अलग्गै किमा,
तेल, अन्डा, अन्त के हो? यसको किमा हो यो चाहिँ, भैँसीको बनाउनु आँटेको नि त थेन्डुपा है।
यहाँ अर्को किमा बनिँदैछ।
यो चाहिँ के बन्नेको यसमा चाहिँ?
आलुहरू सबै मिक्स गर्नुपर्छ नि त,
यसमा चाहिँ आलु,
आलु।
आलु गाजर
गाजर,
हजुर, यो चाहिँ के हो? What is this? This is soup, भैँसी soup.
भैँसी सुप। This is भैँसी soup.
This is the भैँसी सुप। भैँसी सुप खाएर तगडा हुनुपर्छ। र गाइस तपाईँहरूलाई चाहिँ म कन्टिन्युसली देखाउने छु, भनिरहनु छ, तपाईँहरूले पनि घरमा बनाएर खानु सक्नुहुनेछ है। थेन्डुप्पा है, ए थेन्डुप नाम पनि के हो?
थेन्दुप थेन्दुप थेन्दुप।
के हो यो चाहिँ? के हो?
थेन्दुक टिबेटन भुटानिज।
टिबेटन डिस हो यो चाहिँ, टिबेटन डिस, भुटानिस डिस हो। र यसमा फर्स्ट अफ अल दिएको भन्दैन के के चाहिँ लागेको हुन्छ तैँले? यो आँटा हो कि मैदा हो?
खास त युजली मैदा युज गर्छ कि, अन्त हाम्रो चाहिँ ग्यास हुन्छ भनेर राति आँटा युज गरेको।
आँटा अनि के छ?
आँटा अन्डा हालेको, दुइटा हाल्यो मैले।
अन्डा। अन्डा कतिवटा जस्तो हाल्नुपर्छ? अन्डा दुईवटा। अन्त तेलले चाहिँ यसलाई चाहिँ रेडी गर्दैछ।
राख्नुपर्छ कभर गरेर, अब 10 मिनट राख्नुपर्छ।
यसलाई चाहिँ के यसलाई राख्नु पास राख्नुपर्छ। र गाइस यसलाई चाहिँ तपाईँहरूले 10 मिनट तपाईँले जेको पनि खानु सक्नुहुन्छ, चिकनको, पर्कको है, भेज सबै खानु सक्नुहुन्छ।
भेज, नन भेज,
र आज चाहिँ हाम्रो चाहिँ नन भेज, हाम्रो चाहिँ यो चाहिँ के को भन्दाखेरि चाहिँ
भैँसी
भैँसीको चाहिँ हाम्रो थेन्डुप खानु आँटेको टिबेटन डिस। र कस्तो हुनेछ तपाईँहरूलाई म बताउने छु है, कन्टिन्युस देखाउँछु, बनिरहन्छ त गाइस।
यहाँको एकदम विवेक मम्मी
मुखमा अहिले नै पानी आइसक्यो त्यो थेन्डुप भन्नु बित्तिकै क्या, मैले चाहिँ खाएको नि त।
थेन्दुप होइन, थेन्दुप
थेन्डुक, थेन्डुक कि थेन्डुक, थेन्डुक।
थेन्दुप।
अब नाम त के हो?
यो बहिनीको नाम चाहिँ चिहाउ।
चिहाउ, निहाउ, चिहाउ।
चिहाउ, म निहाउ, यो चिहाउ।
भैँसीको सुपमा भैँसीको
र गाइस अब यहाँनिर चाहिँ पहिला चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर सुप बनाउनु पर्छ है, जसमा चाहिँ तपाईँको भैँसीको मासु अनि के के लाग्छ, आलु, टमेटो,
आलु अनि क्यारोट
क्यारोट लगाएर चाहिँ यहाँनिर चाहिँ तपाईँको यहाँनिर चाहिँ सुप उमाल्नुपर्छ है।
त्यति सुप बनाउनु पर्छ।
अन्त यो सुप उमालिसकेपछि चाहिँ डे आफ्टर चाहिँ थेन्डुप खानुपर्छ र यसरी सुप बनाउनुपर्छ गाइस बादमा चाहिँ है।
अहिले थेन्दुक हाल्नुपर्छ।
तपाईँहरूले जे को बनाउँदा पनि हुन्छ, जे जे हालेर बनाउँदा हुन्छ, तपाईँलाई जस्तो खालको खानु इष्ट मनपर्छ है त्यो हाल्दा हुन्छ है।
यसमा हाल्यौ। ओइ भाइ, ओइ
यता चाहिँ पूजा सिस्टरले चाहिँ यहाँनिर चाहिँ चटपटे बनाएको अरे, राति
बेइज्जत।
तो बस भाइ, तो बस तो बस
हुँदो भेज वाइवाईको है।
म थुक्पा खाँदिनँ नि त, त्यही भएर चाहिँ।
र यो चटपटे चाहिँ कस्तो हुन्छ है? ए थुक्पाको बदली चाहिँ त्यो चटपटेमा हो, लन्डे छस् नि त अन्त।
यिनी भेज हो नि त, भेज।
भेज यिनी भेज हो नि त है।
यिनी माता मान्छे भेज हो, हामी चाहिँ नन भेज हो। यो भैँसीको सेप्टा हो।
खाइदिउँ न, खाइदिउँ न एकबार। वा दामी दामी दामी।
तिमीहरूलाई मसला हालिदिन्छु कि यसको म मसला नहाली निकाल्छु ल।
हाम्रो चाहिँ यहाँनिर चाहिँ चटपटे बनिसकेको छ। यहाँनिर चाहिँ वाइवाई अनि सादेको वाइवाई चाहिँ चटपटे यहाँनिर चाहिँ।
मलाई चाहिँ खानुमा हतार भयो, खाने बेला छ।
ल यहाँ हालिदियो हालिदियो हालिदियो, ल ल ल ल आजीबडीलाई हालिदियो, आजीबडीलाई।
मलाई चाहिँ होइन त आमामा, सो नाइस।
आम दामी फ्लेभर आयो।
मसला पनि हालिदिएँ मैले तिमीहरूलाई, मैले
ल ओके।
खै माथि चाटियामा
र यहाँनिर चाहिँ थेन्डुपको रेडी गर्दैछ यसले। थेन्डुप कि के थेन्डुप नाम चाहिँ मलाई थाहै छैन के हो, बिर्सिहाल्दो रहेछ हो। कस्तो यसो ठाडो बिलिस त्यो त ठाडै हुन्छ।
खास मैदाको बनाएको भए चाहिँ यस्तो बेलिबस्नु पर्दैन नि, ट्याक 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 गऱ्यो भने पातला भइहाल्छ कि।
अँ ल है ल ल खाएर खाएर बताउनु।
सो नाइस, आमामा, ज्यादा स्पाइसी।
हो आज बढीले खाए। आमा दामी।
चल भन्नु। आमाले पल्लो रे साइलोले ज्यादा खोर्सानी हाले खान सकेन रे।
ढले ढले भन्नु।
डल्ले डल्ले खै
म त ढले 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 आज खान्छु।
अन्त कस्तो चटपटेले ढले ढले भएको त अन्त आजपट्टि चाहिँ। यहाँ चाहिँ अब थेन्दुप हाल्न थालिसक्यो है। र यस्तो प्रकारले चाहिँ बेलेर चाहिँ काट्नु पर्दो रहेछ है।
यसरी हुन्छ नि।
हो त्यसरी तन्काउनुपर्छ। त्यहाँदेखि चाहिँ चोडाउँदै हालेर चाहिँ यसलाई चाहिँ पाकिन्जेल चाहिँ उमाल्नु पर्यो होइन। त्यसरी तपाईँहरूले काटेर चाहिँ
त्यो चाहिँ रेडी गर्नु परेन अब।
यसरी चाहिँ रेडी गर्नु पर्यो है। आमामा उम्लिँदैछ गाइज है। अब यो बनिसकेपछि खाना चाहिँ हजुर।
यसरी रेडी गरेर
अन्त यसले त अन्त बोलमै खाँदैछ त अन्त। अम्मा हो भातको साटो खाँदैछ फेरि कसै चटपटेहरू चाहिँ।
अब खाना त साटो खानु पऱ्यो नि, थुक्पा खाँदिनँ, थुक्पा पनि बनाएर पिरो खानुपर्छ जाडोमा।
खोर्सानी गयो तेरो त, योभन्दा बेसी त खोर्सानी पो छ त अन्त त। अम्बो नखाए पो त्यस्तो पिरो। त्यो चाहिँ अन्त किन रुँदै बनाएको हो?
मलाई त्यो चटपटेहरूले पिरो गर्यो।
र गाइस अलमोस्ट फाइनल हुन आँटेको छ है। एकदमै दामी हेर्नु देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ थेन्दुप, जो चाहिँ तपाईँको लोकल डिस, तपाईँको चाहिँ एक्चुली चाहिँ मैदाको बनिन्छ है, तर हामी चाहिँ ग्यास हुन्छ भनेर चाहिँ आटाको खानु आँटेको नि त, आटाको बनाउँदैछ नि त होइन। दामी हुँदैछ, यसको स्मेल पनि दामी आउँदैछ। र खाएर टेस्ट गरेर बताउने छु कतिको दामी चाहिँ यसले बनाउँदो रहेछ भनेर चाहिँ है। तपाईँहरूलाई पनि बताउने छु है, तपाईँहरूले पनि सिक्न सक्नुहुनेछ है, आफू घरमा बनाएर खान सक्नुहुनेछ थेन्दुप। र यहाँनिर चाहिँ हाम्रो मम चाहिँ यहाँनिर चाहिँ यसको लागि चटनी बनाउनुको लागि चाहिँ यहाँनिर चाहिँ मिक्सीहरू झिकेर टमाटरहरू
सोया सस हाल्नु पऱ्यो, भिनेगर।
बिजी छ खै चिसो त नानी यता त हुन्छ यस्तोमा
झिकेर बिजी भइरहेको छ।
आमा
र गाइज अब चाहिँ फाइनली अब तपाईँको चाहिँ यहाँनिर चाहिँ थेन्दुप आइसकेको छ है। यहाँ म र ज्वाइँ छु है, र ज्वाइँ र मैले चाहिँ यहाँनिर चाहिँ टेस्ट गर्न आँटेको छु। यहाँनिर अचार छ है, र अब कस्तो छ तपाईँहरूलाई म टेस्ट गरेर बताउने छु है। ल ज्वाइँ लिउँ त कस्तो भएछ। अब ज्वाइँ र म चाहिँ अब खाएर बताउने छु अब बहिनीले कतिको दामी चाहिँ बनायो भनेर होइन।
खै हामीलाई चम्ची आज हामीलाई गेस्ट आएको नि, चम्ची
दामी है, कस्तो भएछ? दामी दामी। अब मिठो भएन भने मैले त दामी भन्नै पर्यो। ओए मिठो भएन भने मैले दामी भन्नै पर्यो
छैन भने छैन भन्नु न त।
होइन। दामी छ तँलाई जस्ट भनेको मात्रै होइन, दामी बनाएको छ होइन। अब चाहिँ यो खाएर चाहिँ म तपाईँलाई बताउने छु है। यो चाहिँ तपाईँको एकदमै अडिलो हो नि त आँटाको चाहिँ होइन।
सुप हालिरहेको
अन्त तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ गाइज है।
अचार हालिस्
आजको अब अचार हालेर खान्छु पिरो।
जाडोमा।
र अब चाहिँ हामी चाहिँ खाने है, अहिले बादमा फेरि आउने छौँ गाइज।
जाडोमा यो ठिक हो, जाडो।